नमस्कार साथीहरू, काठमाडौँबाट हाम्रो आजको यात्रा सुरु भएको छ। गन्तव्य हो रिभर फन बीच रिसोर्ट। बिहानै बाइक स्टार्ट गरेर निस्किएका हामी सडकको भिडभाड पार गर्दै अब प्रकृतिको गोदमा प्रवेश गर्दैछौँ। बाटोको दायाँ बायाँ हरियाली र पहाडका दृश्य साँच्चै मनमोहक छन्। कहिले उकालो कहिले ओह्रालो, बाइकको स्पिडसँगै हावाको झोक्काले छुट्टै आनन्द दिन्छ। त्रिशुली नदीको झल्को देखिँदा यात्रा झन रमाइलो लाग्छ। साथीहरूको हाँसो, गफ र रमाइला गीतहरूले बाटो छोटो छोटो बनाइरहेका छन्। सडकमा ट्रक, बस र बाइकहरू एकैसाथ, सबैको गन्तव्य फरक तर बाटो एउटै। घुम्ती पार गर्दै हामी अब मलेखु नजिक आइपुगिसकेका छौँ। मौसम निकै रमाइलो छ। हल्का घाम, तल बगिरहेको नदी, छङ छङ गर्दै बगिरहेको नदी र माथि हरियो पहाड। क्यामेरामा यी क्षणहरू कैद गर्दै हामी अगाडि बढिरहेका छौँ।
गयो केटाहरू गयो, भानु गयो।
हेरौँ, माछा फ्राईको सुगन्ध आउँदैछ। मलेखुका पसलहरू देखिन थालेका छन्। अब बाइक रोकेर थोरै विश्राम गर्ने समय भयो। अन्ततः हामी मलेखु आइपुग्यौँ। बिहानदेखि यात्रा गर्दा अलि भोक लागेको छ। अब यहाँको प्रसिद्ध माछा फ्राई र चियाको मजा लिँदैछौँ। पसलमा भिड छ, सबैले केही न केही अर्डर गर्दैछन्। नदीको हावासँगै यहाँको स्वादिलो नास्ताले थकाइ हराएको जस्तो लाग्छ। तर अब यात्रा पुनः सुरु गर्न खोज्दा ठुलो ट्राफिक जाम पर्यो।
मलेखुमा हामी चाहिँ
सवारीहरू अड्किएका छन्। सबैको अनुहारमा हतार झल्किन्छ।
सडक अवरुद्ध भएको
हामी पनि धैर्य गर्दै पर्खिरहेका छौँ। आखिर यात्रा भनेको रमाइलो र चुनौती दुवैको मिश्रण त हो नि। ट्राफिक जाम खुलेसँगै मिकिएर गन्तव्यतर्फ हामी अगाडि बढिरहेका छौँ। निरन्तर यात्राको क्रममा छौँ। मलेखुको ट्राफिक जाम पार गरेपछि हामी फेरि बाटोमा निस्कियौँ। त्रिशुली नदीको छेउछाउ हुँदै यात्रा अघि बढ्दैछ। हावा ताजगीपूर्ण र मौसम रमाइलो। बाटो कहिले साँघुरो कहिले फराकिलो, अनि एकछिनमा हामी एउटा सुन्दर suspension पुल नजिक आइपुग्यौँ।
So we find the river front हाम्रो केटाहरू त्यहाँ।
नदीमाथिबाट झुन्डिएको त्यो पुल हेर्दा साह्रै रमाइलो, तर अलिक डरलाग्दो पनि।
Yes,
तर यहाँ सानो समस्या पर्यो। पुलमा एकैपटक धेरै बाइक प्रवेश गर्न हल्का हल्लिन थाल्यो। त्यसैले हामी रोकियौँ, पालै पालो बाइक लैजाने निर्णय गर्यौँ।
रविलाई किन अब सतर्क गर्ने होइन, नवीन पो रहेछ, समीरन हेर। हजुर, ए भानु तिमीलाई म खिचिदिइहाल्छु, तिमी लिभरपुल फ्यान किन म लैदिइहाल्छु नि, म ठुलो हो नि। के भयो? ए छ, राम्रो छ बाटो, आऊ न, आऊ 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 आऊ, हामी पहिला अहिले झन् उकालोमा उकालो गाह्रो हुन्छ। ल मिस्टर अमित, ए केटा एबिसी मिलेछ त, एबी होइन, यहाँ चाहिँ एस परेछ र मात्र हो। पढा ल। आमामा नवीन पन्जा हालेर सुनिललाई फाइन परेछ है, सुनिललाई फाइन परेछ, फाइन 1500को। के को भन न, 100 कताकोमा। ए आउला हो। अब म यहाँबाट चाहिँ I don't know how can I one down. ल समीर ती बस है, समीर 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 ती बस न, एउटा भिडियो खतरा खिच्नु। ल सबै खिच्दैछु केटाहरू, सबै त मेरो भिडियो। ल हाल हाल, ल जाऊ जाऊ जाऊ, तिमी गयो, यो डन, यो डन, यो पास, स्ट्यान्ड पास। ल मलाई गाह्रो म हालिदिउँ ल। समीर त्यहाँ लाइनअप गरौँ ल, सुर्र लगेको खिच्नुपर्छ एउटा। टाढो भानु टाढो।
माछा तिनवटा तानेको तिमीले हो, तान। ए भानु हेर, ए भानु, माछा तिनवटा ताने तिमीले हो। म आऊ सुन आऊ। Noble need help, Noble you need help. तर तिमी प्रो हो हुन त होइन। ल जाउँ त, नवीन आऊ, आऊ नवीन आऊ, जाऊ नवीन आऊ। अँ त्यो सर झरे हुन्छ नि, चढेर बस्छु म, चढेर बस्छु। ल जान्छ जान्छ, पछाडि पछाडिको ब्रेकमा, गियरमा जाउँ, गियरमा जाउँ, गियरमा। ल ल नोबल केही हुँदैन, सिधा बनाउँछ यार। हो भयो भयो, फर्को त। नोबल प्रो हो यार, के नवीन त छ यार, नोबल प्रो हो नि। अब मास सुशील त अब यो बङ्गालमा कुदेर केटा हो। ए उसले त एकैचोटि हानिदियो त, नामै शिखर छ उसको त यार। अनि के अब? ए हाम्रो नवीन पनि बाँकी रहेछ त होइन लास्ट। ए अमित पनि रहेछ त। शिखर त अब कस्तो कस्तो बाटो हिँड्ने मान्छे, शिखरमा चुम्ने मान्छे अब। अहिले त स्वाट्ट हान न, हो त्यहाँबाट आइहाल्छ, पुरै जान्छ। बाइकलाई अलिक गाह्रो हुन्छ नि तर। एकछिन है, एकछिन है, यहाँ फिल्म पनि गरौँ ल। ए तान्नुपर्छ यार, त्यो तानौँ, ब्रेकलाई त लड्छ बेर्तै, पल्टिन्छ बाइक। ए फाइनल अब छोड्दै हुन्छ। ल अब हाम्रो नवीनको पालो, पहिला ल पहिला नवीनको क्या। होइन होइन, बाइकलाई गाह्रो हुन्छ अमित सर, होइन बाइकलाई गाह्रो हुन्छ ब्रेकिङमा। होइन होइन, जबरजस्ती नगर, बाइकलाई गाह्रो हुन्छ यार ब्रेक लाउँदा। होइन बाइक पल्टिन्छ कि पल्टक्कै होइन। सबभन्दा पर्फेक्ट सुशीलले दियो होइन। ए बुढा त्यो थोरै थोरै स्टामिना भोलि साथ के, भोलिलाई भोलि फर्किने बेला भने के होइन, फर्किने बेलामा त यो बमिस दुखेर केही छैन। सुन सर, बमिस दुखेन?
एकछिनपछिको पर्खाइपछि बिस्तारै बाइक पुल पार हुँदै गयो। तल त्रिशुली बगिरहेको दृश्यले त्यो क्षणलाई साँच्चै रोमाञ्चक बनायो।
अमित सर
पुल पार गरेपछि सबैले राहतको सास फेरे।
अरू सबै पल्टिसक्यो। खै हामी त आउनै ढिलो भएछ नि यार, त्यो राईको मात्र।
अतः त गन्तव्य नजिकै छ।
ल नोबलीलाई रोशन सर त बाह्रै ब्रेक रहेछ आज, गोप्रो ल्याएर हिमालको खिच्दै हिँडेको थियो यार। ए सन्तोष, तिमी त उहीँदेखि कलेज जाला डर लागिरहेछ। अहिले हामी पुल चढ्यो सस्पेन्सन ब्रिजमा, केटाहरूले अलिकति अब्सटेकल्स पनि थियो बाटोमा, एक दुईजनाको चाहिँ राम्रो फिल्म गर्नु पाएँ मैले, अरूको चाहिँ भ्याएन। तपाईँको चाहिँ अझै त गाह्रो रहेछ उकालो ओह्रालो बाटोमा चाहिँ मैले सबैको मोस्ट अफ सबको हाम्रो 10 वटै बाइकको कभर गरेँ। यो त कस्तो दामी ठाउँ रहेछ है, जिप जाने बाटो रहेछ। क्याप्टेन के हो यार, केही छैन, मिलाइरहेको छ हामी सबैले,
पुल पार गरेर केही मिनटमा हामी रिभर फन बीच रिसोर्ट पुग्यौँ। लामो यात्रापछि रिसोर्टको ढोका देखिँदा सबैको अनुहारमा मुस्कान छायो।
अर्गनाइज छ हाम्रो केटाहरू।
रिसोर्टको गेटमा स्वागत गर्दै हरियालीले ढाकिएको वातावरण अनि नदीको आवाज अत्यन्त शान्तिपूर्ण अनुभूति।
यहाँ चाहिँ आउँदो रहेछ होइन, प्लेन्टी ठाउँ रहेछ यहाँ चाहिँ राख्ने। वाउ, गर्मी भयो आउनु सर।
बाइक पार्क गरेर हामी रिसेप्सनतिर हिँड्दैछौँ।
हरियाली पनि देखियो बल्ल, हरियाली पनि छ गर्मीको साथसाथै हरियाली पनि होइन। कस्तो हरियाली ग्रिनरी छ नि त। शिखर के छ खबर? हाम्रो म्यानेजर सर आज त्यता हरियालीतिरै गयो त, त्यहाँ त जङ्गल हो। म अहिले यता जान मन लाग्थ्यो केटाहरू उता गएर बिचरा।
रिसेप्सनमा पुग्दा स्टाफहरूले हाँस्दै स्वागत गर्छन्। हामीले बुकिङ कन्फर्म गर्यौँ र अब रुमको चाबी लिन लागेका छौँ।
ए हरियाली ल छ्याक्कै ल, म पनि हरियाली बिचमा आएको।
पुलतर्फ हिँड्दा पानीको आवाज, साथीहरूको हाँसो अनि रमाइलो गीत, माहौल एकदमै फ्रेस।
सानो छ है, tiny one. Yes that looks ठिकै छ।
घामको हल्का किरण पानीमा टल्कँदै दृश्य बिल्कुल सिनेमा जस्तो।
फर्स्ट इम्प्रेसन, First impression.
बेलुकातिर भर्छ नि मान्छे, नत्र भने स्याटरडे भिड हुन्छ।
अहिले त हामी नै होला जस्तो छ। हामी नै होला जस्तो छ अरूभन्दा नि। ल हेर, तिमी 12 बजीसम्म हो।
सबैले पानीमा हाम फाले, खेल्दै हाँस्दै भिडियो खिच्दै पूर्ण आनन्दको क्षण।
प्रत्येक छ्यापछ्याप, प्रत्येक हाँसो यात्राको यादगार पल बनिरहेको छ। दिनभरिको थकाइ, जाम र पुलको त्यो सानो चुनौती सबै बिर्सिएर बस यो क्षणमा रमाइरहेका छौँ। यही हो त यात्राको असली मज्जा। नयाँ ठाउँ, नयाँ अनुभव र अपूरणीय यादहरू सबै एकै ठाउँमा।
गाजलुले
लुले आँखै छोप्ने के मेरी मायालु, पैसाले चटक्कै बोले बोले नि माया लाग्ने रहेछ सानानी, दिलको कसम दिलैमा नत्र जान्छ नि। China company, China company, China company. सारी उम्र हम मर मर के जी लिए, एक पल तो हमें जीने दो, जीने दो। ना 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 ना। Give me some sunshine, give me some rain, give me another chance, I wanna grow up once again. Give me some sunshine, give me some rain, give me another chance, I wanna grow up once again. Na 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 na. भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा, रुनु त छँदैछ,
फेरि एकचोटि केही मिठो लास्टचोटि
केही मिठो
के अरे बिच बबाल छ यार,
बात गर,
मोल बिचमा छिर्छ दाजुले।
रात त्यसै ढल्किँदैछ।
लास्ट एकचोटि।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
ससुरा मलाई साली मन पर्यो, ससुरा मलाई।
कसले खाने हो? साली तिम्रो जवाना कसले लाने हो? तिम्रो हातको तिउन तरकारी कसले खाने हो?
नयाँ बिहान, नयाँ ऊर्जा। आज हामी त्रिशुली नदीको किनारमा स्वादिलो ब्रेकफास्ट गर्दैछौँ। हावाको सानो झोक्का, नदीको मिठो आवाज र बिहानको घाम, एकदमै शान्तिपूर्ण वातावरण। कपमा तातो चिया, प्लेटमा स्वादिलो अन्डा टोस्ट अनि सामु बगिरहेको त्रिशुली नदी। यस्तो बिहान साँच्चै सपना जस्तो लाग्छ। अब यो रमाइलो सुरुवातपछि आजको दिन अझै रोमाञ्चक बन्नेछ।
ल, जिप लाइनको लागि रेडी हुँदैछ। यहाँदेखि अब हामी जिप लाइन गर्न गइरहेछौँ।
हाम्रो चाहिँ सेफ्टी चेकिङ हुन्छ है तपाईँहरूलाई। जस्तै यो चाहिँ number 1 2 3 4 and 5, यो भएपछि सेफ्टी बराबर भयो है।
Now we are heading. See, are you ready? Yes. Yeah, let's go. Let's. खुट्टा रिलिज। सिधा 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 सिधा। अझै अझै अझै, हो त्यस्तो। पर्फेक्ट। ल, let's go.
केही छैन नि त? Okay, ready हुनुहुन्छ?
On the count of 3, 2, 1. Zip line. How are you feeling now? Good, good to go. Yes.
अगाडि गर्नुहोस्, दुईटै खुट्टा अगाडि अघि बस्ने, दुईटै खुट्टा अगाडि गर्नुहोस्।
सिधा सिधा अझै।
रेडी हुनुहुन्छ? Okay, ready, 3, 2।
Naveen, go zip line. नवीनको पालो अब सन्तोषको पालो। Santosh, how are you feeling now? Okay, let's do it. अब म लास्टमा जाने।
तेर्सो गर्नुहोस्, तेर्सो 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 गर्नुहोस्, तेर्सो गर्नुहोस्।
सोच अझै। नडराउन, खुट्टा चाहिँ सोझाउन। सिधा।
रेडी हुनुहुन्छ?
Let's go. अलिक तलसम्म त।
Are you excited?
Zipline सकेपछि अब उत्साह झन बढेको छ। सन्तोष र दिनेश दुवैजना निकै एक्साइटेड छन्। अबको एडभेन्चर हो रोप साइक्लिङ। माथिबाट तल हेर्दा नदी र हरियालीको दृश्य साँच्चै रोमाञ्चक। हेलमेट र हार्नेस लगाएर तयारी पुरा भइसकेको छ। अब सुरु हुँदैछ हावामा साइकल चलाउने अद्भुत अनुभव। हेरौँ कसको ब्यालेन्स कति राम्रो हुन्छ, सन्तोषको कि दिनेशको। मजाको प्रतिस्पर्धा सुरु हुँदैछ।
हिजो बेलुकी यहाँ आइपुगेका हामीले रिसोर्टमा रमाइलो समय बितायौँ। अब बिहान भएको छ, सबै तयारी गरेर काठमाडौँ फर्कने बेला। फर्कँदै गर्दा फेरि उही सस्पेन्सन पुल, हिजो जस्तो डर होइन, आज भने आत्मविश्वास र मिठा सम्झनासँग पार गर्दैछौँ।
त्यो अघि तलको घुमाइदिएको ल यहीँ छन् केटाहरू।
तल त्रिशुली बगिरहेको छ, हावामा चिसो झल्को अनि मनमा एउटा कुरा, कति सुन्दर अनुभव भयो यो यात्रामा।